आज चाहिँ हामी बर्नेदेखि माथि सुनमाईसम्म जाने भन्ने कुरा भएको थियो र आज हामी बर्नेदेखि माथि सुनमाईतिर हामी जाँदैछौँ। त्यहाँ तिमसिना बन्धुको मासिक बैठक छ भन्ने कुरा गर्नुभयो अनि लु जाउँ न त, म पनि हेर्न जान्छु भन्ने कुरा भएर हामी मामा भान्जा चाहिँ अगाडि बढिरहेका छौँ। अनि मामासँग कुरा गर्दै जाँदाखेरि त्यहाँ मासिक बैठक हुन्छ भन्ने कुरा गर्नुभएपछि मलाई चाहिँ साह्रै खुसी लाग्यो। ओहो लु, तिमसिना बन्धुहरूको यति राम्रो महिनै पछि भइराख्ने बैठक हुँदा त साह्रै राम्रो हुने रहेछ भन्ने सोच्यौँ। अनि हामी पनि लु त्यो बैठकमा सरिक हुनुपर्छ भन्ने सोचेर हामी लागेका छौँ। अगाडिको दृश्य हेर्दै गर्नुहोला। अगाडिको दृश्यमा देखिरहनु भएको चाहिँ 7 नम्बर चोक हो।
अहिले भरे भिडियो आउँछ के, युट्युबमा भिडियो हाल्ने गरेको छ नि त।
अब हामी चाहिँ 7 नम्बर चोकबाट बायाँतर्फ लाग्छौँ। दायाँतर्फ चाराली पूर्व पश्चिम महेन्द्र राजमार्गसँग जोडिन्छ भने अब हामी चाहिँ इलाम पाँचथर ताप्लेजुङ जोड्ने सडक खण्डमा यात्रा गरिरहेका छौँ। अगाडिको दृश्य हजुरहरूले हेरेर साथ दिनुहोला। यतातिरको दृश्यमा देख्दाखेरि धान खेती पनि राम्रो हुने रहेछ। यतातिर धान दुई मौसममा हुने रहेछ, हिउँदे धान र बर्खे धान। अब झापा भन्ने बित्तिकै सुपारी पनि प्रशस्त हुने रहेछ। धानमा भन्दा पनि अझै राम्रो त सुपारीतिर हुन्छ जस्तो लाग्यो मलाई। यसो हेर्दाखेरि जताततै हेर्दाखेरि हरियाली छ, सुपारीले नै हो। यो राजमार्गलाई चाहिँ मेची राजमार्ग भनिँदो रहेछ। मेची राजमार्ग बाटोको दायाँ र बायाँतर्फ पनि एकदमै राम्रो दृश्य छ, हरियाली। बाटो पनि व्यस्त व्यस्त नै रहेछ। ताप्लेजुङ पाँचथर जोड्ने सडक खण्ड भएर होला व्यस्त व्यस्त नै छ बाटो पनि। अब हामी अगाडि बढिरहेका छौँ। अगाडिका दृश्यहरू हेर्दै गर्नुहोला। अब हामी बुधबारे पुग्न आँटेका छौँ। यो अगाडि देखिरहनु भएको दृश्य भनेको बुधबारेकै हो। अब झापातिर चाहिँ बढी मात्रामा पूर्वी पहाडबाट बसाइ सरेर आउनु भएको हुँदो रहेछ। बुधबारे पनि एकदमै राम्रो। हेर्नु त अहिले कुहिरो लागेको छ, नत्र भने त कुहिरो नलाग्दाखेरि त्यो पहाडको दृश्य कति मनमोहक देखिन्छ भने। बुधबारीमा पेट्रोल पम्पको पनि सुविधा छ। यो बाटोमा कसैलाई पेट्रोलको अभाव भयो भने यहाँ पेट्रोलको पनि सरसुविधा रहेको ठाउँ छ। अगाडिका दृश्यहरू हेर्दै गरौँ।
लिया खोला पुल लेखेको छ यसमा। अब हामी बर्नेको सामिप्यमा छौँ भन्दा फरक नपर्ला। अब हाम्रो बर्नेको चिया बगान आउनलाई 1.5 देखि 2 किलोमिटर मात्रै बाँकी छ, धेरै पनि छैन। यहीँबाट यसो बाटो गोरेटोहरू हेर्दाखेरि साह्रै राम्रो लाग्ने, मनमोहक नै छ दृश्य। अगाडिको दृश्य हजुरहरूले पनि हेर्दै गर्नुहोला।
पानी परेकै रहेछ रेनकोट खोज्दै
यहाँको यो हरियाली दृश्यले पनि मनमोहकै बनाउँदैछ।
हो।
अगाडिको दृश्यहरू हेर्दै जानुहोला।
धान धमाधम चाहिँ यता भयो यतिसम्म पानी।
हामी बर्नेको सानो उकालोबाट माथि गइरहेका छौँ। बाटो पनि व्यस्त व्यस्त नै छ। दायाँ बायाँको हरियालीले मनमोहक बनाइरहेको छ। अगाडिका दृश्यहरू अगाडि हेर्दै जाउँ। अब यहाँबाट चिया बगान सुरु भयो बर्नेको। एकदम राम्रो रमणीय क्षेत्र छ, सबैजना एकचोटि पाल्नुहोला भन्न चाहन्छु। चिया बगानको यो हरियाली हेर्दै हेर्दै चिसो हावा खाँदै हिँड्दाखेरिको आनन्द नै बेग्लै छ। अनि टाढा टाढाबाट पनि आउनु हुँदो रहेछ यहाँ शिरीषको फुल हेर्नलाई, यो बर्नेको यो दृश्य हेर्नका लागि, अवलोकन गर्नका लागि। सबैजनाको यो भिडले अझै मनमोहक भएको छ यहाँको दृश्य। बाटोको दायाँ बायाँमा पनि होटल पसलहरू प्रशस्त मात्रामा रहेछन्। सुनमाईतिर लागेका थियौँ, त्यसको दृश्य हामीले देखाउन सकेनौँ, क्षमा चाहन्छौँ। अनि सम्पूर्ण तिमसिना बन्धुको भेलामा सरिक भएर फर्किँदाखेरि फेरि हामीले पुनः भिडियोहरू लिने जमर्को गऱ्यौँ र फेरि भिडियोहरू देखाउँदैछौँ।
अहिले त जाउँ होला है मामा, भरे आउँदा पस्नु कि के गर्नु?
उहाँ बन्धु बैठक सकेर यहाँ हामी बर्नेको दृश्यहरू देखाइरहेका छौँ। सम्पूर्ण मामाहरू हुनुहुन्छ यहाँ अगाडि क्यामेरामा देखिनुहुने। यहाँको यो एकदम राम्रो यो शिरीषको फुल सायद 2-3 महिनासम्म रहन्छ होला। त्यतिन्जेलको लागि भए पनि घर परिवारहरू, स्कुलका विद्यार्थी बच्चाहरूलाई पनि एकदम राम्रो भ्रमण गराउन योग्य स्थान छ। एकचोटि अवश्य पनि पाल्नुहोला भन्न चाहन्छु। अझै अगाडिको दृश्य हेर्ने भनेर हामी अगाडि बढिरहेका छौँ। हाम्रो सम्पूर्ण मामाहरू नै हुनुहुन्छ यहाँ। दृश्यमा कता कता पर्नु भएको छ, हुन चाहिँ हुनुहुन्छ। जो जो मामा कता कता हुनुहुन्छ हजुरहरू सबैजनाले कमेन्ट गरिदिनु होला। यहाँ हाम्रो सम्पूर्ण मामाहरू नै हुनुहुन्छ। हाम्रो दया मामा पनि देखिँदै हुनुहुन्छ घरिघरि। अगाडिका दृश्यहरू हेर्दैछौँ। यहाँ फोटो खिच्नलाई पनि एकदम राम्रो सुविधा रहेछ। हजुरलाई त्यस्तो इच्छा हुँदाखेरि आएर फोटो खिच्न सक्नुहुनेछ, विभिन्न भिडियोहरू बनाउन सक्नुहुनेछ।
यहाँको यस्तो मनमोहक दृश्य हेर्ने मौका जुराइदिनु भएकोमा तयनाथ मामालाई पनि धन्यवाद र हाम्रो सम्पूर्ण तिमसिना बन्धु मामाहरू सम्पूर्णलाई नै एकदम धेरै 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 धन्यवाद। उहाँहरूको भेलाले नै गर्दाखेरि मलाई पनि यहाँसम्म आउने जमर्को मिलो र हजुरहरूलाई पनि देखाउने चेष्टा गरेँ। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद। अर्को भिडियो फेरि पनि म लिएर आउने नै छु भन्दै अब म पनि यो भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते। हजुरहरूको दिन मङ्गल रहोस्।